हुन्छ महत्त्वपूर्ण भनाइहरू। अहिलेको लागि चाहिँ हाम्रो चन्द्र नारायणज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद छ र सञ्चालकज्यूलाई। वाह, के भन्नु हो, अब भर्खर भर्खर जन्मेको है, भर्खर भर्खर अब सिक्नुपर्ने कुरो आइसक्यो। र सबैभन्दा सेवाहरू नमस्कार, चोचोलप्पा टाँसीटेले जम्मा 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 के रे याक्थुङबा है म चन्द्रयङहाङ सेवाहरू मेरो स्थानीय हो। चन्द्रयङहाङ मेरो भन्नुपर्दा म आफ्टर रिटायर इन्डियन आर्मी, सायद यहाँ पुरानो मान्छेले चिनिसक्नु पनि भएको होला। अब आज यहाँ बोल्नुपर्ने बाध्यता भएर म अगाडि स्टेजमा आइरहेको छु र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि हाम्रो धरानका मेयर र संसदीय श्रमदान संसदीय पार्टीका अध्यक्षज्यू र उहाँको सम्पूर्ण टिम, साथै मिडियाकर्मीज्यूहरू र यस देउराली धरान 5 वा अन्य ठाउँबाट उपस्थिति हुनुभएका सम्पूर्ण आमा बाबाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, जेनजी भाइ बहिनीहरू, साथै हाम्रा सुरक्षाकर्मीज्यूहरू र मैले मान्नुपर्ने लाउरे, मभन्दा सिनियरज्यूहरू, मेरो नम्बरी लाउरेज्यूहरू, मभन्दा सानो भाइहरू, त्यहाँनिर चामलिङ आज आउनु भएन, उहाँ अब मेरो स्टुडेन्ट हो, उहाँ आज ठुलो भूमिकामा हुनुहुन्छ। उहाँको लागि अझै एउटा कुरो, उहाँको श्रीमती पहिला 2 साल भयो, कति साल भयो निन्दकोलाई हामी सबै लौरेहरू सबै हामी लौरे मात्र नभएर सबै कुरोहरू एकदम भइरहेछ। र आज लौरेले एकचोटि कसम खाइयो, उहाँ कसम खाइयो, मन्दिरमा गएर बाबा पनि गोली हान्ने, आमा आउँदा पनि गोली हान्ने, दाजुभाइ आउँदा पनि ड्युटीको दौरानमा गोली हान्ने कसम खाइयो। तर आज देशमा हामी त्यसरी सिकाएको छैन लौरेहरूलाई, तपाईँहरू समाजसेवी गर्नुपर्छ गएर, होइन, राम्रो समाजसेवी गर्नुहुन्छ, गाउँटोलमा समाजसेवीहरू गर्नुपर्छ भनेर हामीले सिकाइ पठाएको थियो। त्यसले गर्दाखेरि हामी स्वतन्त्र, लौरेहरू स्वतन्त्र थियो हिजोको दिनमा, तर आज लौरेहरू बाध्यता परेको छ। यहाँनिर बाध्यता किन पर्यो भने आज हाम्रो धरानको जो हर्कसम्म मेयर साहबले हामीले माटोले छुवाउनु भयो, माटोले छुवाएपछि हामी पक्का भूमिपुत्र उनीहरू भन्नु, माटो छुएपछि दुईचोटि कसम खान हो कि होइन? हो नि, होइन? माटो बिना कसरी हुन्छ? तर आजको दिनमा म थोरै स्पष्ट दिनु होला मेरो साथी है, म थोरै लौरेहरू हामी किन न त पेन्सन आएको छु छ, हामी बसेर खाने थियौँ, किन बाध्यता छ? हाम्रो माटो, हाम्रो देश बेचेर खाइसक्यो। उहाँ तपाईँहरू हिँड्नु भएको छैन। टनकपुर गिरिजा नभनौँ न, टनकपुर देश, चम्पावत देशहरू सबै इन्डिया छ। अहिले हामी घुमेर आएको छौँ, दूर दूर नेपालीहरू घुम्छ, उहाँनिर हामी पनि नेपाली हो, हामी भन्छ म घुमेर आएको छु। अब त्यो मात्रै नभएर अझै यता आएर तपाईँको माथि सिमाना के अरे हाम्रो लिम्बुले ऊहरू अझै मृत्यु खोज्दैछ। फेरि हाम्रै बहादुर सिपाही भनेर हाम्रै गोर्खाली हामी नै लौरे बनाएर लान्छ, फेरि यता लडाइराखेको छ कि छैन? छ होइन? छ कि छैन? हो। त्यसले गर्दा पश्चिमको लौरेहरूले कति मान्छेहरूले इस्तीफा पेन्सन नपाएकन उनीहरूले उठिसकेको छ होइन, फेरि हामी अगाडि जुटाउनु खोज्दैछ। यो कुरोले गर्दाखेरि अब लौरेहरू बाध्यता भयो। बाध्यता कारण हामी लौरेहरू त्यस्तै लौरेहरू केही जान्दैन भन्छ, तर न लौरेहरूले 11 महिना ट्रेनिङ गरेको छ, लौरे मान्छेले सबै थाहा छ, तर लौरे मान्छे के होइन? होइन। 11 महिनाको ट्रेनिङमा लौरे यस्तो लौरेहरू तपाईँको अब तपाईँहरूले हेर्दा हुन्छ के के चाहिँ अनुभव गरेर आएको छैनौँ हामी, सबै अनुभव गरेर आएको छौँ, तर पनि किन? तर आजको दिनमा चाहिँ जो यसरी गर्दाखेरि हाम्रो नगर पिता हर्कराज साम्पाङज्यू चाहिँ हाम्रो लौरे तरिकाको उहाँले हामी पाएको छौँ, सबैले पाएको छौँ, लौरेले मात्रै होइन सबैले पाएको छौँ है। त्यसले गर्दाखेरि उहाँले हैसैमा हैसै एकदम गरेर जानुपर्छ भनेर हामी लौरेहरू सबै उठेको छ। म मात्रै होइन, तपाईँले देख्नु भएको छ, हिजोको दिनमा देख्नु भएको छ है, हो कि होइन? देख्नु भएको छ। त्यसले गर्दाखेरि हजुरहरू माटो छुन्नु भएको छ, माटो बिना के हुन्छ? हुँदैन। अनि एउटा अन्तिममा छोटो छ, समय छोटो छ। अब एउटा कुरो हाम्रो राजमेयर साहबले भन्नुभएको छ, विद्यार्थीहरू 3 दिन स्कुल पढाउने अनि त्यहाँदेखि टेक्नोलोजी कुनै अब उहरू गराउने भन्ने बाटोमा धेरै उहाँले म हेरिरहन्छु, उहाँको खिल्ली उडाइराख्नु भएको छ। त्यो कदापि होइन। एउटा जापानको स्टुडेन्टहरू 8 क्लास 10 क्लास पढ्नेहरू हिँड्दा हिँड्दै उनीहरू घडी बनाउँछ, यो लाखोहरू उनीहरू बनाउँछ। हाम्रोमा के छ? छ? छैन, छैन। यो हामी घडी लाएको 8-9 क्लासको जापानको मान्छेहरूले बनाएको यो हामी लाएको। ओके, अब अलिक भन्नु धेरै, अब के हुन्छ र, धेरै छन्, हामी बेचेको मान्छे हो नि होइन। त्यसले गर्दाखेरि अब उहाँले भन्नु खोजेको चाहिँ एउटा छोटोमा भन्छु जेनजीहरूलाई, तपाईँ 3 दिनै पढ्नुहुन्छ। हिजो म 1 सालमा म 45 दिन हाजिरा गरेर पढेको मान्छे, कति पढेको भन्दा होइन, 8 प्लस 4 माइनस 2 माइनस 4 पढेको मान्छे भनेको कति है म थाहा छैन हो। त्यसले गर्दाखेरि एउटा आजको विद्यार्थीहरूले अहिले हामीलाई जनरल नलेजमा हिजोको बुढो बाखाहरू पढेको थियो छैन। हलोमा कतिवटा सामान छ अहिले चेन्जीहरूले भन्दा आउँछ नाम मात्रै हलोमा कतिवटा सामान छ? छ होइन, धेरै छ नि, हरी छ, नारी छ, त्यो के के कतिवटा छ। मुही पार्ने मन्दानीमा कतिवटा सामान छ त्यो आजको चेन्जीहरू थाहै छैन। हो यो देशमा अहिले त्यही आउँदैछ टेक्नोलोजी, त्यही नै अब आउँदैन। धान फलेको छ, धान फलेको माथिकोले के भन्छ चेन्जीहरूलाई, मुनिको नल के भन्छ, त्यो नै आउँदैन। नल बाला भन्दा आउँछ? आउँदैन हो। त्यसो भन्दा यो आजको चेन्जीहरूले पनि त्यो स्पष्ट गर्नु होला। अब भर्खर हामी सिकेको नयाँ हाम्रो पार्टी, त्यसले गर्दाखेरि हामी पनि अब त्यति अब होइन आउँदैन होला, अब सिक्दै जाउँ कि कसो भएन, सिक्दै जाउँ, सिक्दै जाउँ। सबै सम्पूर्णमा धन्यवाद दिँदै आज तपाईँहरू आइदिनु भएकोमा फेरि पनि अब छोटो समय बोल्नु दिएकोमा सम्पूर्णलाई न्यानो अभिवादन दिँदै चन्द्र योङहाङ यहाँबाट बिदा दिन चाहन्छ। धन्यवाद, सेवाहरू, नमस्कार।
हो त। ल अलिक नजिक नजिक आउनु, यता यहाँ आइसो आएर उभिँदा पनि हुन्छ है। ल सबैजना ऊ पर पर बस्नेहरू यता आउनु है, पछाडि बस्नेहरू यता आइहाल्नु। ल हो, यसो गर्ने बानी छ, के गर्ने है। ल यता यता आउनु, यता आउनु होइन। अबेला भयो, दिन छोटो छ, जिन्दगी खासमा चाहिँ काम कम त छैन, के गर्नु है। ल हो, त्यहाँ अलिक नजिक नजिक आएर ल सुन्नु सबैले। ल हो, ल यसो यता आउनु त, यसो आउनु, यता आउनु त, रमाइलो हुन्छ क्या हो है। ल ल सबैजनालाई नमस्कार छ। आज चाहिँ यो हाम्रो श्रम संस्कृति महाअभियानको वडा नम्बर 5 को वडा समिति विस्तार तथा सङ्गठन प्रवेश कार्यक्रम अध्यक्ष हाम्रो कवि चन्द्र याक्खाज्यू, साथै मञ्चमा बस्नुहुने सम्पूर्ण हाम्रो श्रम गर्ने श्रमदाताहरू, विभिन्न तहका श्रमदाताहरू। हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ नेता हुँदैन, यहाँ नेता भन्ने शब्दै हुँदैन, कार्यकर्ता भन्ने शब्द पनि हुँदैन, नेता पनि हुँदैन, यहाँ सिर्फ श्रमदाता, म पनि श्रमदातै हो होइन। हामी एउटै लेभलमा एउटै ग्राउन्डमा बस्छौँ, एउटै खालको लुगा लगाउँछौँ, एउटै खालको खाना खान्छौँ, एउटै खालको काम गर्छौँ, त्यो खालको हो हाम्रो चाहिँ। सो भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरू विभिन्न तह र यहाँ उपस्थित हुनुहुने सबै श्रमदातै हुनुहुन्छ जस्तो लागेको छ, एक दुईजना बाहेक कि को को चाहिँ आउनु भएको छैन कि सबैजनालाई नमस्कार भन्न चाहन्छु। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार सबैजनालाई नमस्कार छ। मैले धेरै कुरा राख्न चाहन्न। हामी यहाँनिर जेनजी स्मारक बनाउँदैछौँ है। यहाँनिर त्यो रगतमा लतपतिएको जुत्ता, हुन त त्यो व्यक्तिको भनौँ न, व्यक्ति त जीवितै हुनुहुन्छ अरे भन्ने सुने, त्यो जुत्ता हुने मान्छे चाहिँ घाइते हुनुहुन्थ्यो अरे भन्ने सुने, तर पनि त्यो जुत्ताले यस्तो तपाईँको चाहिँ नै मर्माहत बनायो हामी सबैलाई कि त्यो एउटा विद्यार्थीको जुत्ता थियो। त्यो जुत्ता होइन, मान्छे कता गयो कता उड्यो धुवामा, त्यो तपाईँको चाहिँ नै ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु सबैले। त्यो धुवामा, त्यो तपाईँको चाहिँ नै रगतको हालमा त्यो व्यक्ति कहाँ पुग्यो, तर उसको जुत्ता चाहिँ त्यहाँनिर होइन सडकमा लडिराखेको पत्रकारले खिचेर त्यो जुत्ता जुन भाइरल भयो, त्यो जुत्ताको स्मारक हामी त्यहाँ बनाउँछौँ। र त्यसले चाहिँ 2082 साल भदौ महिनाको 23 र 24 गते यो देशमा भएको घटनालाई चाहिँ एउटा लेसनको रूपमा, लेसन लर्न है, एउटा पाठको रूपमा ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला, नबोल्नु होला एकअर्कामा। एउटा लेसनको रूपमा, एउटा पाठको रूपमा हामीलाई सधैँभरि त्यसले स्मरण गराइराखोस्, ताकि आगामी दिनहरूमा राज्यमा होइन देशमा सरकारले कुनै पनि त्यस्तो खालको मिस्टेक नगरोस्। भोलि त्यो सरकारमा हामी नै पनि पुग्न सकौँला अथवा कोही अरू नै पनि हुन सक्ला, तर आगामी दिनमा बोल्न पाउने अधिकार, जान्न पाउने अधिकार, रमाउन पाउने अधिकार, हाँस्न पाउने अधिकार, टिकटक बनाउन पाउने अधिकार, फेसबुकमा स्टेटस लेख्न पाउने अधिकार कुनै पनि सरकारले तानाशाह बनेर, निरङ्कुश बनेर त्यो अधिकार, जनताको अधिकार चाहिँ हनन नगरोस्। र जनताले न्यायोचित आवाज उठाउँदाखेरि ताकी ताकी टाउकोमा गोली नहानोस् भन्ने खालको एउटा ठुलो पाठको रूपमा इतिहासले सधैँभरि सम्झिरहोस् भनेर हामीले यहाँनिर एउटा जेनजी पार्क बनाउँदैछौँ, जेनजी स्मारक बनाउँदैछौँ। त्यो जेनजी स्मारक बनाउने ठाउँमा यहाँ हामीले चाहिँ नि यो कार्यक्रम गर्ने अब स्थान पनि वडा नम्बर 5 मा सामुदायिक भवन पनि बनाएको छैन रहेछ, नगर प्रमुखमै हो होइन, बनाउनु पर्छ भनेर अस्ति पनि मैले भने र यहाँ हामी उपस्थित भएका छौँ। सबैजनाले यो स्थान एउटा विशेष स्थानमा होइन विशेष खालको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। बोर नमानिदिनु होला, मैले थोरै बोल्न चाहन्छु, अरू पनि कुराहरू के यति मात्रै बोल्नु। अब बसौँ न दाजु, किन बस उभिराख्नुभयो? म त फेरि साह्रो खतरा बोल्छु कि मान्छे फ्रिज हुन्छ भनेर भन्नु नमिलेर मात्रै नभनेको हो, मलाई थाहा छ नि। राम्रो बुझौँ है। अब यो पार्टी भन्छौँ हामी, पार्टी पार्टी होइन के पार्टी, थुप्रै छ पार्टी, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, हे ते हे ते हे ते गर्दै हाम्रो त रोल नम्बर 204 पर्छ। 203वटा पार्टी हामीभन्दा अगाडि रहेछ, हाम्रो रोल नम्बर 204। छक्क परेन अस्ति हाम्रो पार्टीको के अरे छुटिँदा। म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु, आफूले जानेको कुरा, बुझेको कुरा सुनाउँछु, किनभने होइन नलेज भनेको चाहिँ जब ज्ञान भन्ने कुरा चाहिँ जब बाँडिन्छ अनि बढ्छ भन्ने छ, धन चाहिँ बाँड्दाखेरि सकिन्छ होइन। ज्ञान र धनमा दुईटा फरक छ, पैसा चाहिँ बाँड्यो भने सकिन्छ, ज्ञान चाहिँ बाँड्यो भने झन् बढ्छ अरे भन्छ। त्यसले गर्दा आफूले जानेको कुरा, बुझेको कुरा होइन म यहाँ भन्छु। के हो पार्टी भनेको चाहिँ भन्दाखेरि पार्टीको परिभाषा धेरै हुन सक्छ है, तर हामीले बुझ्नुपर्ने परिभाषा चाहिँ के हो भने पार्टी भनेको चाहिँ कुनै एउटा सिद्धान्त, सिद्धान्त भनेको चाहिँ एउटा नीति के यस्तो म गर्छु, म यस्तो बन्छु भन्ने खालको एउटा जुन हुन्छ सिद्धान्त, त्यो सहमति, त्यो सिद्धान्त बोकेको देश र जनताको रक्षा र उन्नति गर्छु भन्ने। सुन्नु है राम्रो, पार्टी भनेको के हो यो पनि बुझ्नु जरुरी छ क्या। अरूले भन्दैन, म चाहिँ भन्छु, अरूले त भन्दैन, यसमा भोट हाल्नु है, म तपाईँलाई पैसा दिन्छु भन्छ, त्यति हो है। हिँड यही हो, ढुङ्गा हान्नुपर्छ, टायर पो बाल्नुपर्छ त, नेता जिन्दाबाद भन्नुपर्छ, मुर्दाबाद भन्नुपर्छ भन्छ, हिँडाएको छ हिँडाएको छ, 30 वर्ष भइसक्यो हिँडेको, थाहा छैन पार्टी भनेको। म तपाईँहरूलाई आज भन्छु, पार्टी भनेको के हो भन्दाखेरि कुनै एउटा विशिष्ट सिद्धान्त, कुनै एउटा सिद्धान्त बोकेको देश र जनताको रक्षा, देशलाई बचाउँछु जनतालाई पनि बचाउँछु भन्ने सच्चा मान्छेहरूको सङ्गठनलाई पार्टी भन्छ। त्यो पार्टीको परिभाषा। तर अहिलेको पार्टी कस्तो छ भन्नु न है, मार्क्सवाद मार्क्सवाद भनेर हिँड्छ। मार्क्सवाद भनेको के हो भन्ने कुरा समाजमा बतायो? बतायो? तपाईँहरूले भन्यो कुनै दिन? भन्यो? लेनिनवाद भन्छ, लेनिनवाद भनेको के हो भन्ने भन्यो तपाईँहरूलाई कुनै दिन? भनेन। खोइ त त्यो त भनेन त उनीहरूलाई। किन भनेन भन्दा उनीहरूलाई नै थाहा छैन मार्क्सवाद भनेको क्या हो क्या। अलि हाँसौँ न यहाँनिर, हाँस्नुपर्छ क्या है। लेनिनवाद भनेको के भन्ने थाहा छैन गाँठे। माओवाद भनिन्छ, माओवाद भनेको पनि थाहा छैन फेरि। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि सिद्धान्तको बारेमा थाहा नभएर नबनेको पनि हो एउटा कुरा। अर्को कुरा थाहा भए पनि त्यो सिद्धान्त अनुसार त बाँच्नु पर्यो नि फेरि, होइन? ल यस्तो काम गर, म भन्छु अरे ल श्रम गर्ने, हाम्रो सिद्धान्त ल श्रम गर्ने, एकछिनको लागि श्रम गर्ने भन्छु अरे म चाहिँ कहिले पनि श्रमदानमा जाँदिनँ अरे। कति हाँस्नु होइन? भनेपछि त्यो सिद्धान्त अनुसार म बाँचेको भए त हाम्रो सिद्धान्तले ढुङ्गा बोक्नुपर्छ है भन्छ अरे एकछिनको लागि त्यो बुझ्नु। अनि म आफै चाहिँ कहिले पनि ढुङ्गा बोक्दिनँ अरे क्या, जाउ लाएर बोकिदियो यस्तो गर उस्तो गर भन्छ अरे, यत्रो पेट फुलाएर गरेर डुलिन्छ अरे है। हुन्छ त्यो? हुन्छ हो। त्यसले गर्दाखेरि एक दुई सय तीनवटा पार्टी आफ्नो सिद्धान्तमा छैन। समाजवाद समाजवाद भनिन्छ, के हो समाजवाद? समाजवाद त धेरै लामो जान्छ अर्को परिभाषा त, होइन? समाज चाहिँ बाल मतलब गर्ने, आफ्नो घर मात्रै 10 तले 15 तले बनाउने, त्यो हो समाजवाद? त्यो त होइन। समाजवाद भन्ने उद्योग जति सबै बेची पठाउने, एउटै पनि नखोल्ने, त्यो समाजवाद होइन। त्यसले गर्दाखेरि सबै कुराहरू जति पनि पार्टीहरू छन् यिनीहरू सिद्धान्त अनुसार चलेको हुँदैन, छैन। तर हाम्रो श्रम संस्कृति चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि श्रम संस्कृतिले चाहिँ श्रम गर्नुपर्छ, श्रमलाई पूजाको रूपमा, सम्मानको रूपमा, बाँच्ने आधारको रूपमा हामीले लिनुपर्छ भनेर त्यो खालको विचारबाट म धेरै लामो भन्दिनँ होइन, हामी हिँडिराखेका छौँ र त्यो अनुसार हामी बाँची पनि राखेका छौँ। ध्यान दिउँ है। हामी फेरि म यहाँहरूलाई भन्न चाहन्छु एकछिन है, तपाईँहरू यो श्रम संस्कृति सङ्गठनमा आइसकेपछि अनिवार्य रूपमा काम गर्नै पर्छ। माटो नछोइकन तपाईँ श्रमदाता बन्नै सक्नुहुन्न, ढुङ्गा नबोकिकन तपाईँ श्रमदाता हुँदै होइन। यो पार्टीमा श्रमदाता मात्रै हुन्छ, नेता बन्न पाइँदैन। म नेतै होइन, म त श्रमदाता हो। यहाँ यो टी सर्टै चाहिँ लाएर आएको छ हो। आजको दिनसम्म मैले गरेको भनेको श्रम। अब श्रम किन गर्नुपर्ने, फेरि नगर्दा हुँदैन भन्दा काम नगरिकन हुँदैन क्या। जस्तै यो मैले लगाइराखेको टोपी छ नि, यो कसै न कसैले सिलायो होइन कि सिलाइन पो? यो रुखमा फलिराखेको टिपेर लिएको हो मैले। यो कसै न कसैले सिलायो है। सिलाउनु भनेको श्रम गरेको, उसले पसिना बगाएको एक खालको सिप उसले खर्च गरेको, समय खर्च गरेको, त्यो श्रम। अब उसले सिलाएर टोपी बन्यो, तर यो फेरि ढाका फेरि अर्कैले सिलायो होइन र? हो कि भन्नु न है। यो ढाका कच्चा पदार्थबाट यो ढाकाको टोपी होला यो होइन, मैले त्यसो लाग्छ कि के हो यो, कि फलामको पो हो? त्यो ढाका एउटाले बुन्यो नि फेरि होइन, हो कि न? कच्चा पदार्थमा धागो सागो लिएर बुन्यो तानमा है, त्यहाँ पनि श्रम भेट्टाइयो। भने फेरि कसैले चाहिँ धागो बनायो क्या होइन, रुवाबाट बनायो, मलाई लाग्छ जहाँसम्म लाग्छ मैले कपासबाट यो धागो बनायो। कपास टिप्नेले श्रम गर्यो, कपासबाट धागो बनाउनेले श्रम गर्यो, त्यो धागोलाई लिएर तानमा ढाका बुन्नेले श्रम गर्यो, त्यस पछाडि तपाईँको त्यो ढाकालाई काटेर टोपी बुन्नेले श्रम गर्यो होइन। अनि मैले यहाँ उठाएर यसरी लाएँ, मैले पनि श्रम गरेँ क्या हो होइन, मैले चाहिँ गरिनँ। श्रम नगरी केही बन्दो रहेछ? बन्दो रहेछ? बन्दैन होइन। हामीले लगाइराखेको लुगा पनि त्यस्तै हो होइन, हामीले खाने भात पनि त्यस्तै हो। किसानले श्रम गर्यो, होइन, बजारमा किन्यौँ तर किसानले श्रम गरेर उत्पादन गरेको चामल लिएर खायौँ। अब यहाँ बुझौँ है, राम्रो राम्रो बुझौँ है। अब फेरि श्रमदान भनेको चाहिँ के हो? यता आउनु त नानी अलिकति त्यहाँ छेल जस्तो लाग्यो हाम्रो दाजुले, यताबाट खिच्नु, यताबाट, यताबाट, यो यताबाट खिच्नु न, अनुहार परेको छैन क्या अगाडिबाट नखिच्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है। अब श्रम भनेको चाहिँ त्यो रहेछ। श्रमदान भनेको चाहिँ के हो भन्दा श्रम भनेको चाहिँ हामीले आफू बाँच्नका लागि गर्ने काम हो। यो टोपी बुनेर मान्छेले बेच्यो क्या, उसले त्यो बेचेर भात खाइराखेको होला केटाकेटी पढेर। तर श्रमदान भनेको चाहिँ देश बनाउनका लागि गर्ने काम, पेट पाल्नका लागि गर्ने काम चाहिँ श्रम होइन। सफारी चलाउनुदेखि लिएर हरेक कुरा, यो चाहिँ ज्यामी त्यो त्यहाँ पर्खाल लाउँदै गरेको, त्यो इट्टा बनाउँदै सबै श्रम भयो पेट पाल्नका लागि गर्ने चाहिँ। तर देश पाल्नका लागि, देश बनाउनका लागि गर्ने श्रमको दान चाहिँ श्रमदान हो। त्यो श्रमदानको महाअभियान हो यो। किन श्रमदान चाहिँ गर्नु परेको त भन्दाखेरि हामीसँग पैसा यति मात्रै छ क्या। अहिलेसम्म बिहानदेखि पैसा बाँड्दा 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 गरेर आएको, यति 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 सबैलाई बाँड्दा। कोहीले ट्रेन बनाइदिए भन्छ, यहाँ पनि आउनु भएको थियो, उहाँ पनि आउनु भएको थियो, दुईवटा फाइल लिएर आउने होइन। ड्रेन बनाइदिए, बाटो बनाइदिए, बाटो भत्क्यो, अस्पताल जानु पर्यो, पैसा छैन, मलाई चाहिँ नि औषधि खानु पर्योदेखि लिएर हरेक कुरा पैसा माग्न आउने होइन। त्यो पैसा बेसरी भएको भए श्रमदान गर्दा पनि हुन्थ्यो। बजेट भन्छ क्या त्यसलाई चाहिँ। त्यो बजेट चाहिँ कहाँबाट आउँछ त बजेट फेरि भन्दाखेरि आकाशबाट यसो हेरेर बजेट आए त होइन, हेरिराख्नुहुन्छ 6 महिना आउँदैन। त्यो बजेट चाहिँ तपाईँको ट्याक्सबाट आउने हो, तपाईँबाट आउने हो क्या। घर धुरी कर, यातायातको खोइ के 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 भन्ने शीर्षक व्यवसाय यावत कुराबाट चाहिँ तपाईँबाट सङ्कलन गरेको पैसा भेला बनाएर राखेको एउटा बाकसमा हुन्छ, बास्केटमा हुन्छ। त्यो बास्केटबाट यसरी अलिअलि दिएकोलाई चाहिँ बजेट भन्छ है। ल, मधेस केन्द्रबाट आउँछ मिल्दैन, केन्द्रमा पनि छैन, विदेशबाट के अरे तपाईँको ऋण लिएर चलिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि राम्रो बुझौँ है, तपाईँहरूलाई धेरै लाखौँ लाख करोडौँ करोड ट्याक्स तिराउन पनि सकिँदैन, मिल्दैन भने हामीलाई बाटो पनि फेरि बनाउनु छ, जेन्जी स्मारक पनि बनाउनु छ, यतापट्टि छैन तपाईँको होइन बाढीले भत्काउँछ जाली पनि लगाउनु छ, कालो पत्रे पनि बनाउनु छ, बिग्रिएको कालो पत्रे टाल्नु पनि पर्नेछ भने अब तपाईँ हामी आफैले काम नगरिकन देश बन्छ होला त? बन्छ? बन्दैन। त्यसले गर्दाखेरि यो देशलाई बनाउनका लागि आखिरी सबै कुरा पैसा भनेको त श्रम न हो। त्यो श्रमलाई दान गरौँ न देश बनाउनका लागि, कसैको घर बनाउनलाई भने होइन भनेर चाहिँ हामीले श्रमदानको अभियान चलाइरहेका छौँ। धेरै लामो म बोल्दिनँ होइन, धेरै धेरै छ मेरो त मनमा कुरा त कति छ कति छ। मलाई लाग्छ यो देशमा सबभन्दा धेरै मनमा कुरा भएको मान्छे म हो कि जस्तो लाग्छ। खचा खचा आउनु खोज्दैछ कुरा क्या गर्ने भने भोलि बिहान फर्लङ्गै हुन्छ, सकिएको। भरे आफै बोलिरहेको कुर्सी मात्रै भइरहेको। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब धेरै नबोलौँ, काम गर्ने टिम हामीले बनाउनु पर्छ, गफ गर्ने टिम होइन। गफ त धेरै सुन्यौँ हामीले, खलखलको गफ सुन्यौँ, विभिन्न पार्टीको गफ सुन्यौँ, तर अब चाहिँ काम गर्ने टिम बनाउनु पर्छ। त्यो काम गर्ने श्रमदाताको टिम बनाउनु पर्छ भनेर हामी आएको। तपाईँहरू बन्ने हो कि नबन्ने? कि ठुल्ठुलो कुरा गर्दै बस्ने? नत्र यो माइक दिइरहेको छु, म हिँड्छु, बिजी पनि छु होइन, किन बसिराख्ने? यदि काम गर्ने टिम पक्का बनाउने हो भने हामी श्रम संस्कृतिमा आबद्ध हुनु जरुरी छ। आज हामीले वडा सभा विस्तार गर्दैछौँ। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। तपाईँहरूलाई कतिलाई लागेको होला म त पार्टीको यस्तो उस्तो, छोडिदिनुहोस् त्यो पार्टी सार्टी। मैले देखेँ, सबै देखेँ, अध्ययन गरेँ। 15 वर्ष त एक्लै तपाईँको चाहिँ सङ्घर्ष गरेको मान्छे हो म। बुझिनँ होला त मैले, बुझेँ होला नि त केही त। के सिकायो त पार्टीले हामीलाई भन्दाखेरि खालि झगडा गर्ने। यहाँ जेनजीहरू उभिराख्नु भएको छ, अरू जेनजीहरू गइसकेपछि के अधैर्य हुन्छ क्या जेनजी चाहिँ, फेरि हावा जस्तो हुन्छ गइहाल्छ। जेनजीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँलाई कहिले पनि कहिले पनि ढुङ्गा हान्न बोलाउँदैन है। झगडा गर्नु त्यहाँ गएर त्यसको टाउको फुटा त्यसको घर जलाइदिए भनेर म कहिले पनि भन्दिनँ। तर तपाईँहरूलाई पनि म काम गर्न चाहिँ आउनु है भन्छु। श्रम संस्कृतिले यो देशमा बहुमत प्राप्त गर्छ, गर्नुपर्छ। बहुमत प्राप्त गरिसकेपछि हामी शिक्षा क्षेत्रमा त यति ठुलो रेभोल्युसन ल्याइदिन्छौँ कि 3 दिन मात्रै पढ्छौँ, 3 दिन मात्रै पढ्छौँ है। 10वटा किताब किन पढ्नु, 3टा किताब पढौँ त भइगयो होइन र? बाँकीको हप्ताको 4 दिन चाहिँ हामीलाई होइन उत्पादनसँग जोडिनुपर्छ, हामी निर्माण कार्यसँग जोडिनुपर्छ, हामी आविष्कारसँग जोडिनुपर्छ, हामी खोज अनुसन्धानसँग जोडिनुपर्छ हामी, होइन र? यस्तो मोबाइलहरू पनि ठ्याक्कसँगले हेर्दाखेरि होइन, यसो हेर्दाखेरि त मेड इन धरान है, यतापट्टि स्यास स्यास नेपाल भनेर लेखेको यस्तो बोक्नु पाउँदाखेरि कत्रो छाती हुन्थ्यो होला मेरो होइन, पानीको ट्याङ्की जत्रो त छाती भइराखेको हुन्छ होइन, हिँडिरहेको हेर धरानमा बनाएको होइन। त्यो दिनमा नगर्ने हामी त्यता नजाने। त्यसले गर्दाखेरि त्यसतर्फ हामी शिक्षालाई मोड्छौँ। पत्याउनुहोस् नपत्याउनुहोस्, हर्क साम्पाङले भनेको कुरा पत्याउँदैन, सुरुमा कसैले पनि पत्याउँदैन। चुनाव जित्छु भन्थे, कसैले पत्याएन, जितेर देखाए। धरान छोड्छु भन्थ्यो है, फेरि यहाँ आधी आधी उधी मान्छेले त हर्क साम्पाङले ल्याउने भएको 2500 भोट हो, त्योभन्दा धेरै ल्याएन, म धरानै बस्दिनँ भन्थ्यो, फेरि बसिरहेको देख्छु है। अलि हाँसौँ न, अलि हाँसौँ है। माथि श्रम संस्कृति पार्क बनाएँ मैले, यस्तो पार्क बनाउँछु जहाँ बिरुवाहरू हुन्छ, यता त्यता मान्छे यति धेरै आउँछ भन्दै होइन, बगर मात्रै थियो त्यहाँ, त्यस्तो पार्क बनेछ भने म धरान बस्दिनँ फेरि भन्यो है, बसिरहेको देख्छु फेरि। कोकाको पानीले है मैले फेरि है, हुँदैन कि हुँदैन, हुँदैन कि हुँदैन भन्थ्यो। इन्जिनियरहरूले पनि हुँदैन के, अब त्यो हुँदैन भन्नु भने अर्को कुरा सुन्ने होइन उनले, हिँड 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 भन्दै आउँथ्यो अरे क्या कर्मचारीहरू आफ्नो। कोकाको पानी ल्याइदिए। त्यतिखेर पनि धेरै मान्छेले म धरान बस्दिनँ नै भन्थ्यो है। फेरि कोकाको पानी एउटा मात्रै होइन, दुई दुईवटा ल्याए, फेरि त्यो धरानै बसिरहेछ। धेरै छन् यहाँ सुन्नु है। है। अब श्रम संस्कृति पार्टी दर्तै हुँदैन भन्दै थियो, फेरि दर्ता भएछ भन्दा म धरान बस्दिनँ भन्दै थियो, फेरि दर्ता भयो, फेरि धरानै बसिरहेछ। अब के भन्दैछ भने श्रम संस्कृति पार्टीले चुनाव जितै जित्दैन भन्दैछ। हामी हेर्नुहोस्, चुनाव पनि तपाईँको चाहिँ यति धेरै जितेर देखाउँछौँ, त्यस पछाडि फेरि धरान नेपालमै बसिरहेको हुन्छ होला। असम्भव त्यो हो होइन, जो चाहिँ एउटा मूर्खलाई मात्रै असम्भव छ भन्ने कुरा लाग्छ क्या। तपाईँ प्रयास गरिरहनुहोस्, हरेस नखानुहोस्, हरेक कुरा सम्भव छ। र त्यो खालको शिक्षा पद्धति हामी लागू गर्छौँ भन्दैन, त्यो पनि पत्ताको छैन, लागू गरेर देखाउँछ है। हरेक विद्यार्थीहरू, यस्ता नानीहरू होइन स्वावलम्बी बन्न सक्नुपर्छ। हाम्रो एजुकेसन भनेको चाहिँ हाम्रो जीवनसँग जोडिएको हुनुपर्छ क्या, त्यस्तो हामी बनाउँछौँ। धेरै लामो कुरा म गर्न चाहन्न। आज हामी चाहिँ नि यो वडा विस्तार कार्यक्रममा आएका छौँ। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। धेरै लामा कुराहरू छन्, नभनौँ धेरै, अब एकछिन गएर भात खानुपर्छ, भोक लागिसक्यो होइन। जीवनलाई बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ। जति भने पनि त्यति नै हो। तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्न चाहनुहुन्छ भने को को बन्न चाहनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न है। सबैजना बन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यो माटोलाई वचन दिन लगाउँछु। दिनुहुन्छ माटोलाई वचन? मलाई पर्दैन, मलाई पर्दैन, म मरेर जाने मान्छे हो है। केही वर्षको लागि मात्रै यो धरतीमा म आएको छु, केही वर्ष पछाडि म धरतीमा नहुन सक्छु, तर यो धरती सधैँभरि रहिरहन्छ। हाम्रो शाखा सन्तान सधैँभरि यो धरतीमा रहनुपर्छ है। हाम्रा जेन्जीहरू बिचरा अस्ति एउटा चाहिँ कसले जाउँ भन्या हो के भन्या हो, स्कुल ड्रेसमै गएको थियो है। गिदी एउटाले उठाइदिन्छ, बाउलाई राखेको छातीको गिदी देख्दाखेरि कस्तो क्या हृदय विदारक होइन र? त्यो खालको दिनहरू नआओस् भन्नका लागि हामीले यो देशमा उत्पादन बढाउनुपर्छ। उत्पादन बढेन भने भ्रष्टाचारी हुन्छ क्या। मान्छेले किन ठग्छ भन्दाखेरि उत्पादनै हुँदैन नि त।
होइन, अभाव छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि विभिन्न बेइमानी भइराखेको कुरा छ। हामी उत्पादन बढाउनको लागि अगाडि बढ्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, त्यो खालको फेरि गिदी सडकमा टिपी हिँड्ने दिन नआओस्। एउटा जुत्ता यहाँनिर चाहिँ नि हामी स्मारक बनाउँदैछौँ, फेरि 10वटा जुत्ताको अर्को स्मारक बनाउनु नपरोस्, होइन? त्यो भन्न खातिर पनि हामीले चाहिँ शान्ति सुव्यवस्था यो देशमा हुनुपर्छ भने हामी तपाईँ मिलेर काम गर्नुपर्छ। यहाँ म एमालेको, म कङ्ग्रेसको, म यो त्यो भनेर नभन्नु, तपाईँहरू नभन्नु, त्यो केही होइन। म एक वर्ष बहस गर्न तयार छु यो देशमा, जोसँग पनि, ल जुनै नेता आओस्, जो आओस् न नेपाली है, म यस्तो हुँ भनेर उसले गर्छ भने उसँग म एक वर्ष बहस गर्छु। हारेछु भनेदेखि तपाईँको चाहिँ मैले भने धेरैचोटि भनेको छु होइन, म जे पनि भोग्न तयार छु। केही होइन यिनीहरू केही होइन। कुरा बुझ्नुभयो नि? जबसम्म यिनीहरू तपाईँको चाहिँ नि भ्रष्टाचार गरिरहन्छन् तबसम्म यिनीहरू केही पनि होइन। फेरि भ्रष्टाचार किन हुन्छ भन्ने कुरा पनि छ यहाँ। हामी आफै पनि भ्रष्ट छौँ नि त। मासु भात खुवायो भने मात्रै हामी भोट हाल्छौँ, हो कि भन्नु न? मलाई जागिर दियो भने मात्रै म भोट हाल्छु। मसँग पनि धेरै मान्छे रिसाइरहेका छन्, साथीहरू उहिले सघाएको जागिर दिएन भनेर रिसाइरहेको छ। हर्क साम्पाङले यति राम्रो काम गर्यो, विश्व रेकर्ड राखिसक्यो होइन, त्यता त छैन, त्यस्तो छ। छोडिदिउँ, केही लामो छ कहानी, भन्दिनँ म। तपाईँ हामीले मासु भातमा भोट बेच्नु हुँदैन, व्यक्तिगत स्वार्थमा भोट बेच्नु हुँदैन। यसपालि चुनाव चिन्ह हाम्रो माटो छ, उ त्यहाँ माथि अन्जुलीभित्रको माटो, त्यसमा भोट हाल्नु। हाल्ने कि नहाल्ने? जबरजस्ती चाहिँ छैन, तर मन परे हाल्नु, मन नपरे नहाल्नु, होइन? तर कुरा चाहिँ बुझेर हाल्नु है, नबुझिकन भोट हालेर देश बन्नेवाला छैन। ल सबैजना एकचोटि उभिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु, प्लिज सबैजना उभिदिनुहोस् है। ल तपाईँको खुट्टा मुनतिरको माटो धुलो लाग्छ भनेर अफ अफ भइराखेको होला कतिलाई है, त्यो माटो टिप्नुहोस् दाहिने हातले प्लिज। म तपाईँहरूलाई यो माटो तपाईँको चाहिँ कसम खान लाउँछु आज, मैले मात्रै खाएर कुदेर हुन्छ? हुँदैन। दाहिने हातले सबैजनाले, दाइहरूले पनि टिप्नु, दाहिने हातले माटो, ढुङ्गा होइन माटो, तर ढुङ्गा पनि फेरि अनमोलै हुन्छ है। सबैजनाले, तपाईँले पनि टिप्नु दाइ, हो, सबैजनाले दाहिने हातले माटो मुठ्याउनुहोस्, एक मुठी एक मुठी, होइन? हो त्यसरी। तपाईँ चाहिँ खतरा लाग्यो मलाई, तपाईँ चाहिँ खतरा लाग्यो। हो त्यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, अलिक जोस पनि हुनुपर्छ। जोस छैन भने के देश बन्छ बेकारमा? ए गरिरहेर रुइराखेर देश बन्छ? बन्दैन है। चाइना कहाँ पुगिसक्यो, इन्डिया कहाँ पुगिसक्यो, हामी नाथे होइन, तपाईँको छैन रुइराखेर हुन्छ? हुँदैन। ल तपाईँहरूलाई मैले त्यो होइन, तपाईँको छैन, तपाईँको त्यो के भन्छ अरे, त्यो दाहिने मुठीमा राखेको माटो देब्रेपट्टिको छातीमा है राख्नका लागि मैले अनुरोध गर्न चाहेँ प्लिज। देब्रेपट्टि मुटु धड्किराखेकोमा तपाईँहरूले राख्नु त ठ्याक्कै पारेर आफ्नो दाहिने मुठी देब्रेपट्टिको हातमाथि राख्नु होला दाजु। सिकाइदिनु, त्यहाँ सिकाइदिनु, आइडिया नभएको हुनसक्छ, त्यस्तो पनि छौँ हामी, फेरि केही छैन। ल सबैजना रेडी हो? खोइ म यता हेर्न आऊ पर्दैन होला। ल ल धन्यवाद। यो माटोलाई वचन दिउँ त हामी, यो देशलाई वचन दिउँ, यो देशसँग बोलौँ त अब, यो माटोसँग बात मारौँ त अब। ल त्यसो हो भने म यहाँहरूलाई एकसाथ मैले जे भन्छु त्यो भन्नुहोला। म भनिसकेपछि चाहिँ तपाईँ आफ्नो नाम भन्नुहोला है। ल अस्ति पनि हामीले गरेका छौँ होला, यो चाहिँ केही छैन, धेरैचोटि गरिराख्नुपर्छ। यो कुनै धार्मिक अनुष्ठान केही पनि होइन, त्यसले गर्दाखेरि जुनै धर्म मान्नेले पनि यो गर्न पाउँछ, सक्छ है। ल म तपाईँको नाम भनिदिनु, सबैले आफ्नो आफ्नो नाम जोडाले भन्नुहोला। यो देशको माटो छोएर धरान 5 देउरालीको माटो छोएर यो देश र माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै, अलि साह्रो भन्नु होला, गरी यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, अलि साह्रो भन्नुहोस् है, मैले सुनिरहेको छुइनँ, सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एक सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै, अलि साह्रो भन्नुहोला, मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। अलि साह्रो, म हुँ श्रमदाता। अलि सुनिनँ मैले, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू बस्न सक्नुहुन्छ र कुर्सी छ भने बस्नुहोला। हामी अन्तिममा आइपुगेका छौँ। तपाईँहरूले आज यो देशलाई, यो देशको माटोलाई वचन दिनुभएको छ। त्यो वचन मलाई होइन, मैले भने म मरेर जाने मान्छे हो, तर यो देश मरेर जानु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश मरेर जानु हुँदैन। जसरी हाम्रा युवाहरू हिजोको दिनमा तपाईँको चाहिँ गोली लागेर ढलेर मरेर गए, त्यसरी यो देश ढलेर मरेर जानु हुँदैन। यो पृथ्वी रहन्जेलसम्म नेपाल भन्ने देश रहनुपर्छ र हाम्रो राष्ट्रिय ध्वजा चन्द्र सूर्य ध्वजा अङ्कित तपाईँको छैन, चन्द्र सूर्य अङ्कित हाम्रो ध्वजा सधैँभरि हाम्रो माटोमा फरफराइरहेको हुनुपर्छ। त्यसका लागि तपाईँ हामीले काम नगरिकन, काम नगर्ने भने यो देश रहनेवाला छैन। एउटा कुरा याद गर्नु, हामी तपाईँले श्रम र श्रमदान नगरी यो देश रहनेवाला छैन। किनभने हामी अरूको आशामा बाँचिरहन्छौँ, अरूले ऋण दिन्छ र म बाटो बनाउँछु र पुल बनाउँछु भनिराख्छौँ। यो पुल देख्दै हुनुहुन्छ, यो पुल पनि विदेशी ऋणबाट बनिएको हो। यो यतापट्टिको पिच पनि तपाईँले चाहिँ हेर्नुहुन्छ भने त्यो पनि विदेशी ऋणबाट बनिएको हो। त्यसो भएको कारणले गर्दाखेरि विदेशी ऋण लिएर देश बनाउँछु भन्नेको होइन, तपाईँको देश नबिकेर कसको देश बिक्छ त? तपाईँले पनि छिमेकीबाट बेसरी ऋण लिनु न, होइन, 15-20 तपाईँको चाहिँ लाख 50 लाख लिनु त तपाईँको घर छोडेर अहिले भाग्नुपर्छ, पर्छ कि पर्दैन? त्यसो भएको कारणले काम गर्नुको विकल्प छैन र त्यो काम गर्ने सङ्गठन नै श्रम संस्कृति भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज मैले तपाईँलाई एउटा पार्टीमा बोलाइन, यो देश बनाउने अभियानमा बोलाएँ, यो देश उठाउने एउटा चाहिँ सन्देशको आवाजमा मैले तपाईँलाई बोलाएँ। म एक्लैले कराएर मेरो आवाज काफी छैन। अब तपाईँ हामी सँगै मिलेर यो देशलाई उठाउनका लागि सँगै मिलेर तपाईँको एकताको आवाजमा कराउनुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना आजदेखि श्रमदाता बन्नुभएको छ। म पनि तपाईँ जस्तै श्रमदाता, तपाईँ पनि म जस्तै श्रमदाता। मेरो मात्रै होइन यो देश, यो देश तपाईँको पनि हो। तपाईँको मात्रै होइन यो देश, हामी सबैको हो। त्यसो भएको कारणले अब हामी मिलेर काम गर्छौँ। यो पार्टी र त्यो पार्टी भन्दैनौँ, यो जाति र त्यो जाति पनि भन्दैनौँ, यो धर्म मान्ने र त्यो धर्म।
मान्ने पनि हामी भन्दैनौँ। यो देश हामी सबैको पनि हामी सबै मिलेर काम गर्नुपर्छ। त्यो आवाज दिनका लागि मैले यहाँहरूलाई आज बोलाएको छु। मलाई लाग्छ मैले यति भन्दाखेरि यहाँहरूले प्रशस्तै बुझिसक्नुभयो होला। त्यसो भएको कारणले गर्दाखेरि म योभन्दा धेरै बोल्न चाहन्न। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष गरी हाम्रा जेनजी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरू भनेको यो देशको भविष्य हो। हामी कसका लागि दुःख गरिरहेका छौँ भन्दा तपाईँ जस्ता छोराछोरीको लागि दुःख गरिरहेका होइन। We live for tomorrow, we don't live for present. हामी प्रेजेन्टको लागि बाँच्दैनौँ, हामी बाँच्छौँ फर फ्युचर। हाम्रो फ्युचर हो तपाईँहरू। त्यसले गर्दाखेरि तपाईँहरू जहिले पनि राइट वेमा हिँड्नु होला, लागु दुर्व्यसनमा नफस्नु होला। कोही कसैले चोर्न जाउँ भन्दा त्यता जाने, झगडा गर्न जाउँ भन्दा त्यता जाने, यता खाउँ उता खाउँ जथाभावी कुदौँ भन्दा नगर्नु होला। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू यो देशको अत्यन्तै राम्रो नागरिक बन्नुपर्छ, शिक्षित र देशभक्त नागरिक बन्नुपर्छ। युवा देशभक्त बन्यो भने मात्रै देश बन्छ। हाम्रो देश बिग्रिनुको कारण हिजो मैले भोजपुरमा पनि निकै भनेको छु, त्यहाँबाट पनि सुन्नुभएको छ। हाम्रो देश बिग्रिनुको कारण चाहिँ युवालाई दुरुपयोग गरेर ढुङ्गा बोक्नु पर्ने युवाले ढुङ्गा हानेपछि, अर्काको टाउको फुटाएपछि, आफ्नो टाउको फुटाइ मागेपछि देश बन्छ है। युवालाई निर्माणमा उत्पादनमा लगाउनु पर्ने युवालाई आग गरेर तोडफोड गर्दा जग्गा घर भत्काइदिए, मान्छेले कुट पाइज त्यसलाई चाहिँ तानेर चाहिँ हिर्काएर मार भन्ने कुरामा लगाएपछि देश बन्छ। त्यसो भएको कारणले गर्दाखेरि म खबरदारी गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलले युवालाई दुरुपयोग गर्नु पाउँदैन अब। र तपाईँहरू साँच्चै नै राष्ट्र निर्माणमा, उत्पादनमा समृद्धि बनाउने तपाईँको अभियानमा जोडिन चाहनुहुन्छ भने श्रम संस्कृति सङ्गठन, श्रम संस्कृति महाअभियान नै त्यो अन्तिम विकल्प रहेको पनि म जानकारी गराउन चाहन्छु। सम्पूर्ण जेनजीलाई मिडिया मार्फत पनि र उपस्थित हुनुभएकाहरूलाई पनि यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भनौँ, र यदि तपाईँहरू अबिरहरू लाउन चाहनुहुन्छ भने यता आउँदा हुन्छ होइन। यहाँहरूलाई मैले यो समय दिएँ, यति भन्न चाहन्छु। धन्यवाद छ, जय होस्, नमस्कार।
दर्शक महानुभाव, आजको यो कार्यक्रममा अत्यन्त धेरै यो एउटा वडा स्तरीय भेला हो, तर विशाल आमसभाको रूपमा परिणत भएको छ।
हाम्रो फोक्लिङ तालुका युवा संस्थाका हाम्रो अध्यक्ष श्री प्रेम शङ्करज्यूले आफ्नो टिमलाई ल्याउनु भएको छ र एकैछिन रहनुहोला, प्रेम शङ्करज्यू हजुरको टिम राख्नुहोला, एकैछिन लाइनमा रहनुहोला तपाईँहरू।
मेयर साहबले अत्यन्त दर्बिलो आफ्नो भनाइ राखिसक्नु भएको छ र विभिन्न ठाउँबाट पार्टी प्रवेश गर्नका लागि पनि यहाँ आउनुभएको म यहाँलाई जानकारी गराउन चाहेँ।
र हाम्रो प्रेम शङ्करज्यूलाई हाम्रो यो भवन 5को
र अहिले यतिखेर थुप्रैजना चाहिँ पार्टीमा प्रवेश गरिरहनु भएको छ।
सबैजना लाइन बाई लाइन आउनुहोला कृपया। एकैछिन यहाँ एकदम धेरै भिड बढेको छ, कृपया सबैजना लाइनमा आउनुहोला।
अबिर जात्रा पनि भइरहेको म यहाँलाई जानकारी दिन चाहेँ। यिनै विषय र प्रसङ्ग राख्दै अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
हाम्रा बुवाहरू आउनुभएको छ, अग्रज व्यक्तित्व आउनुभएको छ
हवस् त, नमस्कार, जय धरान।
र सबैजना तपाईँहरू चिसो खाएर जानुहोला।